यहीँ चाहिँ हामी बाहिर आएको थियौँ, यहाँनिर ठ्याक्कै
यो टिकट काट्नुपर्छ क्या हो?
हामी चाहिँ अहिले यहाँनिर आनमिन याक सुथ जाने सुपसोक नादुल इगिल 0.7 किलोमिटर जाने हो।
होइन नि, आगो चेक गर्ने ठाउँ रहेछ यता। नादुरी गिल यहाँ चेक गर्दो रहेछ के, पहाडतिर आगो लाग्न सक्छ भनेर।
जाउँ अनि जाउँ न, अनि के छ हामीसँग, केही त छैन।
जाउँ त।
अहिले हामी जानु आँट्या, लिन्छ कि दिँदैन, दिनुपर्ने हो नि त, चेक गर्छ। यहीँ त जानु त यसरी मिल्ने रहेछ। अहिले चाहिँ हामी शनिबार छुट्टी खेर दाइसँग जङ्गल निस्किरहेको छौँ। यस्तो रमाइलो छ है,
हो
मौसम पनि ठिक्क भइरहेको छ है, पानी परेर पनि ठिक्कै उठेको छ। कस्तो रमाइलो छ, चिसो रमाइलो छ जे होस् एरिया चाहिँ।
दामी यार, फेरि हल्का पानी परे जस्तो के।
अहिले हामीले अहिलेदेखि खोजेको होइन, माथि जङ्गलतिर जाने बाटो घरि चिहानमा घरि गइन्छ घरि कहाँ गइन्छ।
अँ
अहिले चाहिँ मान्छेले बनाएको पक्की ट्रायलै रहेछ।
ट्रेल
ए ट्रायल भन्छ, ए अर्को त है ट्रेल पो त, यो चाहिँ मान्छे हिँड्नको लागि बनाएको छ ट्रेल चाहिँ। त्यो माथि कहाँसम्म जान्छ थाहा छैन, मेरोमै दाइले भिडियो कस्तो खिच्छ त्यो पनि थाहा छैन।
या के रे एकदम बब्बाल।
राम्रै खिच्दै होला खिच्नु त। कति जाने
यता हो नि ट्रेल त उकालो।
जाने त्यो ठाउँ चाहिँ
यो त्यहाँ थोङसान्द्रो रहेछ यता।
के हो त्यो यता चाहिँ यहाँ
यता चाहिँ के रो हो यो चाहिँ? यता त
जाने यता रहेछ, यता जाने कि त
यता यता झन् दामी छ जस्तो छ कि हेर्दाखेरि।
यता देखाउनु त।
अँ है ल
यहाँ कता जाने ल, यता जाने हो, त्यता जाने त, यता जाउँ, यता गएर फर्केर
अँ वा यस्तो बबाल छ।
पुरा बाटो पनि देखाइदिरहेको छ यता जाने भनेर।
अँ हेरो ल, ओ my goodness,
जाउँ ल, यतै जाउँ, यता पहिला ल हेर्दै जाउँ, हेरौँ अनि फेरि फर्केर त्यता गइन्छ है थोङसान्द्रोतिर पार्क जानेतिर।
निकै निकै उकालो रहेछ।
मजाको छ यार होइन त।
त्यही भएर
तर यो मेरो के भएन क्या, सुरुवाल भएन होला, लास्टै बाक्लो छ नि, तातो हुन्छ
सुरुवाल चाहिँ बुहारीको लगाएर आयो कि क्या भाइ?
अहिलेसम्म त राम्रो छ भन्दैछ, अहिले चाहिँ बुहारीको अरे। लास्ट रमाइलो छ। यो चाहिँ हामी यत्तिकै दाजुभाइ मासतिर कफी खाने भनेर पनि निस्केको थियौँ, तर यस्तो ठाउँ आइपुग्छ भने चाहिँ थाहा थिएन। अर्कोचोटि चाहिँ माइक साइक ड्रोन सोन लिएर आइन्छ, स्ट्यान्ड सिस्ट्यान्ड, ड्रोन त छ कि छैन पो, ए छ, लिएर आइन्छ।
छ नि खोबाङमा
त्यतिखेर चाहिँ राम्रो खिचिन्छ। योचोटि चाहिँ यस्तै हो। तर ठाउँ चाहिँ लास्ट रमाइलो छ।
बब्बाल। अब
तर यो सबै यो त च्यान घारीतिर मात्रै आउने रहेछ नि, यो सबै यो छोपेको देखाउनु त, यो छोपेको सबै च्यान घारी रहेछ होइन, यो छोपेको सबै च्यान रहेछ, यति धेरै च्यान छ नि होइन।
ओह्रालो हामी लाग्दैछ। चियान, चियानै चियान छ यार
च्यानसँग जाने रहेछ हौ यो चाहिँ।
यो। ए हो र,
आजको चाहिँ च्यान घारीको सफारी है त, च्यान हो क्या यो पक्कै पनि, च्यानसँग जाने होला। यता होइन च्यान त यति धेरै छ नि। अर्कोचोटि चाहिँ केटाहरूसँग रमाइलो गर्ने टाइपले आउनुपर्छ क्या है।
एकदम स्विट छ क्या मौसम पनि फेरि।
गर्मी पनि छैन, घाम पनि लागेको छैन, पानी चाहिँ चिमचिम हो कि हो कि टाइपले परिरहेछ। अर्कोचोटि चाहिँ पुरा माइक साइक स्ट्यान्ड सिस्टम लिएर आउनुपर्छ नि
ल
अनि जङ्गलको च्यान घारीको सफारी हान्नुपर्छ। तर किन यसरी छोप्छ भन्ने हो क्या यिनीहरूले, थाहा छ तपाईँलाई?
थाहा छैन यार, मैले पनि यो त खासै छोपेको देखेको थिइनँ पहिला। माटोको ढिस्कोहरू चाहिँ देखेको थिएँ, तर यहाँ त पुरै छोपेको छ यार।
यो कपालको होला पक्कै पनि। च्यानै नदी त यतै हेर्नु न, यतै छ।
चियानै चियान छ यार जतासुकै,
तर कस्तो रमाइलो है।
कोरियन चियान। अँ तर यहाँको जङ्गलहरू एकदम कस्तो मिठो खालको हुन्छ क्या फेरि।
यहाँमा निस्किने तल है, निस्किनु मिल्छ
अँ मिल्छ।
के छ ल। यो चोटि यस्तै यस्तै हो, अर्कोचोटि माल बनाउने गरेर आउनु।
यस्तो चाहिँ किन बाँच्नु भएको त?
थाहा छैन यो त।
यो चाहिँ पात देखाउनुको लागि होला क्या बाटो।
ए होला,
यो छोपिहाल्यो भने यो बाटो पछाडि जायो भनेर जस्तो लाग्छ है।
हुनसक्छ।
अनि नेपालमा पनि प्रायः त्यस्तै हुन्छ नि, कलर लगाइरहेको हुन्छ नि। हेर्नु न, चिहान त यति धेरै छ अरे यो।
हो
यहाँ माथि हेर्नुहुन्छ अरे
चियान बाफ्रे यहाँ त झन् यार।
अहिले चाहिँ हामी पनि जङ्गल डुलेर आइसक्यो। अब चाहिँ रुम लागिन्छ। अब फेरि अर्को हप्ता चाहिँ व्यवस्थित तरिकाले मजाकै भिडियो बनाउनु गइन्छ होइन दाइ? आजको दिन कस्तो रह्यो त?
एकदम दामी
रमाइलो छ होइन? यो यस्तो हरियाली लाग्नुले के भन्छ? यो के सिजन भन्छ
भनेको यो भनेको कोरियनमा, नेपालमा त बसन्त होला।
नेपालमा? ठ्याक्कै बसन्त पनि सुरु भयो।
त्यो मैले बसन्त कसरी भने सम्झेँ भन्नु न, शिशिर चाहिँ ऋतु मेरो जीवनमा बसन्तको न्यानो, ए बसन्तको
यति राम्रो कसरी बसन्त ऋतु लागेर होला यस्तो मजाले हरिया जङ्गलहरू कस्तो मजाको भइरहेछ, बाटोघाटो पनि यस्तो मजाको देखिएको छ नि होइन?
बसन्त बब्बाल हेर एकदम दामी के फेरि एकदम हिँड्ने चाहिँ एकदम राम्रो मौसम पनि छ क्या यो अहिले कोरियाको।
ठिक ठिक बेला हिँडेछ होइन? यस्तै मजाको रहेछ।
न
आजको लागि चाहिँ यस्तै यस्तै होला। अर्कोचोटि चाहिँ यहाँदेखि जानु मिल्ने रहेछ नि दाइ, यहाँदेखि अर्कोचोटि चाहिँ जानुपर्छ मिलाएर जङ्गलतिर।
रहेछ
आज अब निकै पानी पनि त पर्न थालिसक्यो। आज तपाईँ पनि भिडियो इन्ड कसरी गर्नुहुन्छ गर्नु त, म अलिक पक्रिएर यसरी बोकेर गर्नु न, के भन्नु गर्नु न, ठिक भएपछि अर्को हातले
होइन, मलाई त आउँदैन इन्ड गर्नु आउँदैन क्या, मलाई आउँदैन क्या, क्यामेरै पक्रिन आउँदैन अनि मैले कसरी इन्ड गर्नु?
म बोकिदिन्छु। लु के के भन्नुहुन्छ भन्नु त।
मैले कहिले त्यो ट्राई नै गरेको छुइनँ क्या, त्यही भएर
यसरी फर्स्ट टाइम हो नि, सिक्नुपर्छ नि। अनि
हामी चाहिँ अब आजको लागि चाहिँ
अलिक पछि अलिक उता राखेर
डुलेर घुमेर आजको हिँडाइ चाहिँ अब खोइ के गर्दैछौँ थाहा छैन मलाई, थाहा छैन क्या जाँटो।
अलिक ठुलो गर्नु न अनि। ल अर्को भिडियोमा भेटौँ है त, बाई।